त्यसपछि मलाई केही होस थिएन। म बौलाइसकेछु। म किन बौलाएँ, कसरी बौलाएँ, मलाई यत्तिकै थाहा छ कि म त्यस्ताका आफूलाई उसको हत्या गर्ने इच्छाले अत्यन्त प्रपीडित थिएँ। एउटा त्यही बाटो मात्र मुक्तिको उपाय जस्तो मलाई लागिरहेको थियो। त्यसकै रहनामा कैयन रात छर्लङ्ग काटिदिन्थे। यसैले मेरो शरीर शिथिल भएको हुन्थ्यो र मस्तिष्कका स्नायुहरू अत्यन्त तानिएको हुन्थ्यो। हत्याको भावना नै अत्यन्त विकराल जस्तो भएर देखा पर्थ्यो। म तर्सन्थेँ, छटपटाउँथेँ र रातभर निन्द्रा जस्तो तन्द्रामा गुज्रन्थ्यो। हत्या गर्ने कोसिस नै एक यस्तो समस्या थियो जसलाई मैले सल्झाउन सकिनँ। हत्या, म हत्या गर्न सक्दिनँ। यही कमजोरी र दुर्बलताले गर्दा मलाई आघात परेको हुन सक्छ। मैले उसलाई अकस्मात छुरीले हानेर मारेको भए म सायद बहुलाउँदिन थिएँ होला, या आफैलाई कोपरेर दुज्याएको भए म मर्थेँ, तर बौलाउँदिन थिएँ। यही दुर्बलताहरूले गर्दा मेरा सारा क्रियाकलापहरू मेरो निम्ति पश्चाताप र दुःखका विषयहरू भयो होलान्। मैले बिर्सन सकिनँ। यसकै फलस्वरूप शरीरले मलाई धोका दियो, बिर्साइदियो, म बौलाएँ।